Welcome. Now I'm going to start from the climate change and the watershed degradation. अब यो क्लाइमेट चेन्ज र वाटरसेड को सम्बन्ध के छ त, यसलाई हामीले ब्रिफली अध्ययन गर्छौँ। खास गरी अब यो क्लाइमेट चेन्जलाई वाटरसेड पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो फिगरमा के देखाउन खोजिएको छ भने अब एस्पेक्ट अफ चेन्ज, जस्तो क्लाइमेटिक चेन्ज हुँदाखेरि हुने अवस्थाहरू के के हुन् त है, यसमा त्यो देखाउन खोजिएको छ। जस्तो टेम्परेचर भेरिएसन, त्यसपछि increase rainfall variability, अनि decline in rainy days, increase in foggy conditions, increase in frosty conditions, increase in hailstorm, increased frequency of erratic rainfall, increase in extreme weather events। यसरी क्लाइमेट चेन्जको कारणबाट चाहिँ नि जुन सिजनमा चाहिँ तपाईँको रेनफल हुनुपर्ने हो त्यो सिजनमा चाहिँ नि कम हुने र अफ सिजनमा तपाईँको इराटिक रेनफल हुने, छोटो समयमा धेरै चाहिँ तपाईँको रेनफल इन्टेन्सिटी हुने होइन, त्यो खालको समस्या। अब टेम्परेचरको भेरिएसनको कुराहरू भयो। अब यी कारणहरूबाट अब वाटरसेडको पर्सपेक्टिभबाट हेर्दाखेरि इम्प्याक्ट चाहिँ पर्न जाने हुन्छ। जस्तै इकोसिस्टममा इम्प्याक्ट पर्न जाने हुन्छ, त्यसपछि नेचुरल रिस्क त्यसले चाहिँ बढाइदिन्छ होइन, क्लाइमेट इन्ड्युस्ड। र अर्को भनेको सोसियो इकोनोमिक इम्प्याक्ट्स भयो। अब यो भित्र के असर पर्छ त इकोसिस्टम भन्दाखेरि फरेस्ट एन्ड हेबिट्याट लस, त्यसै गरी बायोडाइभर्सिटीको लस, ग्राउन्ड वाटरको disruption, drying of springs, drying of streams, reduced water discharge, reduced water availability। त्यसै गरी नेचुरल रिस्क कसरी बढाइदिन्छ भन्दाखेरि slope failure and landslides, debris and mud flow, river bed siltation, flash floods, droughts, forest fire है, भनेको रिस्कलाई चाहिँ नि त्यसले राइज गर्छ। अब सोसियो इकोनोमिक कम्पोनेन्टमा जुन अब हामी त्यहाँको रेसिडेन्ट्सहरू पिपुलको पर्सपेक्टिभबाट हेर्दाखेरि वाटरको इन्सेक्युरिटी है, ड्रिङ्किङ वाटर, त्यसपछि गएर तपाईँको इरिगेसनका कुराहरू, फ्रिक्वेन्ट क्रप फेलर्स, क्लाइमेटिक इम्प्याक्टको कारणले गर्दाखेरि food insecurity, livelihood insecurity, out migration, implications for women भनेको त्यहाँको तपाईँको प्रोडक्सन बेसलाई नै असर गर्ने भएपछि चाहिँ प्रोडक्टिभिटी घट्ने भयो होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ बस्ने वाटर सेडभित्र बस्ने चाहिँ नि समुदायलाई डाइरेक्टली चाहिँ नि असर पुग्ने हुन्छ है। यो चाहिँ तपाईँको अम्ब्रेला भ्यू मैले बताएँ। अब खास गरी वाटरसँग सम्बन्धित रिसोर्सहरूमा स्पेसिफिक कुन एस्पेक्टमा चाहिँ इम्प्याक्ट पर्छ त है भन्दाखेरि स्ट्रिम फ्लोको है क्वान्टिटी विशेष गरी, त्यसपछि गएर सेडिमेन्टको लोडिङ, वाटरमा चाहिँ नि तपाईँको फ्लोमा सेडिमेन्टको लोडको चाहिँ मात्रा, त्यसपछि गएर नाइट्रोजन फोस्फोरसको loading, timing and magnitude of runoff and sediment yield भनेको जुन इराटिक रेनफलको अहिले कुरो गरेँ नि मैले, त्यो हामीले इक्जाम्पलको रूपमा लिन सक्छौँ। पोलुटेन्ट लोडिङ, त्यसपछि एक्वेटिक बायोडाइभर्सिटी लाई असर पर्ने भयो हेबिट्याटमा इम्प्याक्ट पर्ने कारणले गर्दा। त्यसै गरी water quality and the quantity भनेको जुन सिजनमा चाहिँ तपाईँको वाटर डिमान्ड चाहिँ बढी हुन्छ त्यो बेलामा चाहिँ नि वाटरको सप्लाई कम हुने है, ड्रिङ्किङ वाटरको चाहिँ नि क्वालिटी कम हुने। यसरी तपाईँको समग्रमा चाहिँ नि वाटरसँग सम्बन्धित विषयवस्तुमा चाहिँ इम्प्याक्ट देख्न सकिन्छ। अब अर्को हाम्रो कोर्समा के राखेको छ भन्दाखेरि gender consideration in watershed management। वाटरसेडको म्यानेजमेन्टमा हामीले जेन्डरको एजेन्डालाई कसरी लिने त है, त्यो विषयवस्तु छ।
अब यो अध्ययन गर्नभन्दा पहिला हामीले एउटा कुरो के बुझ्नु पर्यो भने जेन्डर र सेक्स बिचमा चाहिँ नि डिफ्रेन्सिएसन गर्नु पर्यो है। जस्तो मेल फिमेल भनेको चाहिँ त्यसलाई मात्रै हामीले जेन्डर बुझ्नु हुँदैन है। त्योभन्दा ब्रोड एस्पेक्ट हो जेन्डर भनेको। अब यहाँ हामी हेर्न सक्छौँ यसको चाहिँ तपाईँको डिफरेन्स हेर्दाखेरि अब सेक्स भनेको तपाईँको बायोलोजिकल होइन, मेल फिमेलको कुरा भयो। तपाईँ जेन्डर भनेको कल्चरल हो क्या, त्यो भनेको त्यो चाहिँ तपाईँको त्यहाँको अन्तर सम्बन्धको कुरा आउँछ है। एउटा बायोलोजिकल इन्टिटीको मात्रै कुरा रहेन क्या, त्यहाँ चाहिँ तपाईँको रोल्स रेस्पोन्सिबिलिटी है, इन्टरेक्सन है, कल्चरल बोन्डिङ यी कुराहरू चाहिँ नि आउँछ है जेन्डरमा चाहिँ। अब गिभन बाई बर्थ यतातिर भयो भने अर्को चाहिँ जेन्डरको के भयो त लर्न थ्रु सोसियलाइजेसन भयो है। त्यसो भएर जेन्डर can be change है, भनेको the relationship, the roles and responsibilities that can be change. For example, women and men can work as water managers, latrine builders, drillers, planners होइन। भूमिका फरक फरक हुनसक्छ नि त है, त्यो भन्न खोजेको। यी विषयवस्तुहरूलाई हामीले जेन्डर पर्सपेक्टिभबाट बुझ्नुपर्ने हुन्छ। Women and men can take care of the sick, elderly and children. तर अब यता सेक्स को पाटोमा जाँदाखेरि only women can give birth होइन। अब त्यसरी चाहिँ तपाईँको एउटा चाहिँ नेचरले दिएको विषयवस्तुभन्दा तपाईँको चाहिँ नि फरक किसिमको होइन, रोल्स रेस्पोन्सिबिलिटी, कल्चर, त्यहाँको सेटिङ, सोसियो इकोनोमिक सेटिङ, यी कुराले चाहिँ नि तपाईँको समग्रमा यी विषयवस्तुहरूलाई हामीले जेन्डर भनेर बुझ्नुपर्ने हुन्छ। अझै यसलाई डिफाइन गर्दाखेरि gender can be defined as socially determined attributes, roles, activities and responsibilities connected to being male or female in a society. Male र फिमेल हुनु मात्रै जेन्डर होइन कि त्योभन्दा हाइयर लेभलमा तपाईँको socially determined attributes, roles, activities, responsibilities ती कुराहरू भए है। Are largely influenced by the factors such as class, religion, ethnicity etcetera. कुनै पनि ठाउँमा चाहिँ कस्तो रहनसहन छ होइन, कस्तो धार्मिक सेटिङ छ, इथनिक चाहिँ तपाईँको ग्रुपहरू कस्ता छन् होइन त्यहाँ, यी कुराहरूले चाहिँ तपाईँको चाहिँ नि त्यो रोल्स रेस्पोन्सिबिलिटिज यी कुराहरूमा फरक पारेको हुन्छ। And it is not static, it can change over time, being influenced by the factors such as social, economic and political influences. यसरी हामीले चाहिँ नि जेन्डरलाई अलिकति माथि उठेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब के छ त जेन्डर इस्युज खास गरी वाटरसेड म्यानेजमेन्टको कन्टेक्स्टमा के हुन् त है? Access and control over the resources, पहुँच के छ है, नियन्त्रण के छ, ती कुराहरू भए। Literacy and access to the education, access to and the control over the land, capital or financial services, त्यसमा पहुँच के छ त वित्तीयमा है, वित्तीय एजेन्डाहरूमा त्यो भयो। Skill and the unskilled work भनेको मेन र वुमेनको के छ त ब्यालेन्स, त्यहाँ वर्क डिभिजन के छ होइन, त्यो कुरा भयो। Paid and the unpaid labour, decision making, water using versus decision making community, who are involved in the decision making related to the water resource management in the community, technology and the participation. यी कुराहरू चाहिँ तपाईँको कुनै पनि वाटर सेडमा हामीले रिसोर्सको म्यानेजमेन्ट गर्दाखेरि आउने विषयवस्तुहरू रहे। अब हामीले ब्रोडली तपाईँको चाहिँ वाटर सेडमा चारवटा एस्पेक्टमा चाहिँ नि जेन्डरको कुराहरूलाई कन्सिडर गर्नुपर्ने देखिन्छ है। इन्भाइरोमेन्टल सस्टेनेबिलिटी, त्यसपछि गएर इकोनोमिक इफिसियन्सी, वाटर गभर्नेन्स र सोसियल इक्विटी। यो सबै तपाईँको के को लागि आवश्यक छ त sustainable use of the water भनेको यी कम्पोनेन्टहरूमा, यी एस्पेक्टहरूमा हामीले जेन्डर पर्सपेक्टिभबाट चाहिँ नि डिल गर्नुपर्ने हुन्छ है। अब यसको डिटेलमा हामी जाँदाखेरि How can gender be included in the watershed management है? कसरी हामीले यो एजेन्डालाई चाहिँ नि म्यानेजमेन्ट गर्दाखेरि इन्क्लुड गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको अघि मैले यतापट्टि जुन देखाएको थिएँ, इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको केसमा के गर्ने त भन्दाखेरि we need to collect gender sensitive data and use a gender and empowerment approach. Data collection गर्दाखेरि नै तपाईँको हामीले जेन्डर पर्सपेक्टिभबाट लिनु पर्यो है। Work with affected communities and stakeholders to find creative solutions भनेको टप डाउन एप्रोचबाट होइन कि हामीले जेन्डर पर्सपेक्टिभबाट एफेक्टेड कम्युनिटी स्टेक होल्डरहरूसँग मिलेर चाहिँ नि रियल प्रब्लमलाई एड्रेस गर्नु पर्यो। Capture the interest of the men and the women in the sustainable solutions है। इन्ट्रेस्ट पनि म्युचुअल हुनु पर्यो। यसो गर्यो भने के हुन्छ त? इन्भाइरोमेन्टल सस्टेनेबिलिटीमा चाहिँ नि योगदान पुग्न सक्छ। त्यसै गरी अब इकोनोमिक इफिसियन्सी कम्पोनेन्टमा हामीले के गर्न सक्छौँ त है, यो एजेन्डा राख्नको लागि भन्दाखेरि we need to understand who is to benefit from the investment. For example, certain program implementation or from the project implementation in the watershed, who is to benefit from that project. We need to make gender sensitive investment decisions. Needy को हो त होइन, आवश्यकता कसलाई छ त? मेल फिमेल पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले इन्भेस्टमेन्ट बजेटरी डिस्ट्रिब्युसन गर्दाखेरि प्रोग्रामहरूमा त्यो रूपमा हेर्नुपर्ने हुन्छ। We need to establish the gender sensitive management. We need to utilize all the available expertise, knowledge and the skills. Similarly, in the social equity perspective, we need to examine the distribution of the benefits from the water usage, services and the management. भनेको बेनिफिट डिस्ट्रिब्युसनलाई राम्रोसँग हामीले इक्जामिन गर्नुपर्छ त। Are they only captured by the elite? के छ त वोमेनको त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि त्यो बेनिफिट एक्विजिसन गर्ने कुरा होइन, त्यो पर्सपेक्टिभबाट हेर्नु पर्यो। Incorporate actions with the poverty reduction. We need to promote more transparent systems of allocation and accountability. रिसोर्सको allocation जुन सोसियल पर्सपेक्टिभबाट, इक्विटेबल पर्सपेक्टिभबाट ट्रान्सपेरेन्ट हुनु पर्यो, एकाउन्टेबल हुनु पर्यो। इक्विटी भन्न साथै अब हामीले बुझ्छौँ कि इक्वालिटी र इक्विटी क्वाइट फरक विषयवस्तु रह्यो। इक्वालिटीमा हामीले निड हेर्दैनौँ, बराबर डिस्ट्रिब्युसन गर्ने कुरा हो है। इक्विटी भनेको निड बेसमा छैन, जसलाई बढी आवश्यकता छ, जो चाहिँ तपाईँको चाहिँ नि मार्जिनलाइज छ होइन, त्यो रूपमा चाहिँ नि उसले बढी पाउँछ है। त्यो रूपमा चाहिँ नि इक्विटीलाई हामीले हेर्नुपर्ने हुन्छ। We need to support people empowering themselves. अब लास्टमा वाटर गभर्नेन्स कम्पोनेन्टमा how we can consider the gender agenda in the watershed management भन्दाखेरि we need to ensure that gender sensitive men and the women are involved in planning water programs. प्लानिङमा नै तपाईँको हामीले जेन्डर पर्सपेक्टिभबाट हेर्नु पर्यो है। We need to understand the local context and local initiative systems for water provision, recognizing that men and the women have different needs and the different opportunities. कुनै पनि समुदायमा मेन वुमेनको चाहिँ नि एउटै किसिमको आवश्यकता हुँदैन, एउटै किसिमको अपर्च्युनिटी हुँदैन, एकै किसिमको वर्कलोड हुँदैन। हामीले लोकल कन्टेक्स्टलाई चाहिँ नि बुझ्नुपर्ने हुन्छ, त्यो अनुसार चाहिँ नि प्रोग्राम बनाउनु पर्ने हुन्छ। We need to recognize that women tend to be disproportionately affected by the climate change and ensure that they have a voice in the local and the regional water governance aimed at climate change adaptation strategies. भनेको वुमेनहरूको डे टु डे एक्टिभिटीहरू जुन हामीले भिलेज पर्सपेक्टिभबाट हेर्न सक्छौँ, वाटरको म्यानेजमेन्ट, फायरवुडको म्यानेजमेन्ट, लगायत अरू चाहिँ नेचुरल रिसोर्ससँग सम्बन्धित जुन वर्क डिभिजन हुन्छ, त्यो हेर्दाखेरि चाहिँ नि क्लाइमेट चेन्जको डाइरेक्ट इम्प्याक्ट चाहिँ के हुन्छ त, उनीहरूमा बढी परेको चाहिँ पाइएको छ, होइन? त्यो भएर यो एस्पेक्टलाई हामीले रिकगनाइज गर्नु पर्यो भन्ने कुरा हो। र करप्सनलाई त अब डिस्करेज गर्ने कुरा भइहाल्यो। यसरी हामीले ब्रोडली चारवटा कुराहरूमा जेन्डरको एजेन्डालाई हेर्नुपर्ने हुन्छ: Environmental sustainability, economic efficiency, water governance and the social equity. र अब यो अझ तपाईँहरूले जेन्डरको विषयमा जानकारी चाहियो भने मैले यो दुईवटा रिफरेन्स यहाँ राखेको छु, Gender Mainstream in Ground Water Management, अर्को क्यापनेटले चाहिँ पब्लिस गरेको Why Gender Matters in Integrated Water Resource Management: a Tutorial for the Water Managers भन्ने छ। यो हेर्न सकिन्छ। अब मैले एकदमै तपाईँहरूलाई बेसिक कुरो जुन कोर्समा थोरै राखेको छ, यो इरोजनको बारेमा छ। हुन त हामीले यो आइइसीदेखि नै अध्ययन गरेको विषयवस्तु हो, होइन? तैपनि थोरै रिक्याप गर्दा हामीलाई फाइदा नै भन्ने लागेको छ है।
कतिजना?
अब यो सोइल इरोजन भनेको के हो त?
कतै नभएको सबैजनाको कसै पनि फोटो छैन। छ।
सोइल इरोजन भनेको के हो, एजेन्टहरू के के हुन् है भन्ने विषयवस्तुमा हामी थोरै रिक्याप गर्छौँ।
कतिजना? 33।
अब खास गरी मेन भनेको तपाईँको वाटर इरोजन र विन्ड इरोजनको कुरा भयो। हामी सबैलाई थाहा छ कि वाटर इरोजन भनेको process of detaching the soil particles from the land surface of one place and its transportation to another place for deposition भनेको तिनवटा प्रोसेस यसमा हुने भयो: Detachment of the soil particle, transportation of the soil particle र डिपोजिसन the soil particles. अब यही रेनड्रपमा हामीले हेऱ्यौँ भने यो तिनवटै प्रोसेसहरू यहाँ देख्न सक्छौँ। रेनड्रप चाहिँ तपाईँको ग्राउन्डमा परेपछि यहाँको पार्टिकललाई डिट्याच गर्ने भयो। त्यसपछि यसरी यो चाहिँ यसरी ट्रान्सपोर्टेसन गर्ने भएर यता ल्याएर तपाईँको डिपोजिसन गर्ने भयो। हामीले स्प्ल्यास इरोजनमा समेत यो हामी देख्न सक्छौँ है, तिनवटा प्रोसेसहरू। अब वाटर इरोजनको मेन फर्म्स भनेको splash erosion, sheet erosion, rill erosion, gully erosion र स्ट्रिम ब्याङ्क इरोजन। यो सेभेरिटी पनि तपाईँको बढ्दै जान्छ यसमा है। अब अहिले मैले भनिसकेँ, स्प्ल्यास इरोजन भनेको रेनड्रपको कारणले हो। यसमा हामीले डिट्याचमेन्ट, यसरी ट्रान्सपोर्टेसन त्यो पार्टिकल र यता आएर डिपोजिसन है, डिट्याचमेन्ट, ट्रान्सपोर्टेसन, डिपोजिसन प्रोसेस हुने भयो है। अब तपाईँको पानीको चाहिँ तपाईँको चाहिँ नि रेनफल इन्टेन्सिटी बढ्दै गयो, होइन, भनेपछि अब सोइल लस हुँदै गयो, स्प्ल्यास इरोजन बढेर के हुने भयो त? सिट इरोजन है। आउटर माथिको अप्पर लेयर प्रोडक्टिभ सोइल चाहिँ के हुन्छ त? लेयर चाहिँ बगाएर लान्छ, त्यो सिट इरोजन भयो। अझै तपाईँको चाहिँ नि रेनफल बढ्यो भने के हुन्छ त? स्मल च्यानल्सहरू डेभलप हुन्छ, त्यो रिल इरोजन भयो। अझै तपाईँको चाहिँ नि सोइलको स्करिङ हुँदै गयो भने चाहिँ लार्ज डिप च्यानलहरू बन्छ, त्यो गल्ली इरोजन भयो है। र अर्को स्ट्रिमको ब्याङ्कमा समेत त्यसले चाहिँ के गर्छ त? स्करिङ गर्छ, त्यो स्ट्रिम ब्याङ्क इरोजन भयो है। अब सरसरी हामीले रिक्याप गर्दाखेरि रिल्स भनेको less than 1 foot डेप्थको च्यानल छ भने हामीले त्यसलाई रिल भन्छौँ। 1देखि 3 फिटसम्मको डेप्थको च्यानल छ भने स्मल गल्ली भन्छौँ। 3देखि 15 फिटसम्मको गहिरो च्यानललाई हामी मिडियम गल्ली भन्छौँ।
15देखि 30 फिट गहिरो च्यानललाई हामी लार्ज गल्ली भन्छौँ र more than 30 feet depth भनेको रेभाइन भनेर भन्छौँ है। अब विन्ड इरोजन पनि त्यही हो, एजेन्ट फरक भयो है। अघि वाटरको कारणले भयो, यो चाहिँ तपाईँको विन्डको कारणले गर्दाखेरि detachment, transportation and the deposition of the soil particles है, कज्ड बाई the wind. अब यसमा खास गरी तिनवटा प्रोसेसहरू हुन्छ है, soil movement due to the wind erosion। अब यहाँ तिनवटा हामी देख्न सक्छौँ पार्टिकलको साइज अनुसार है। सानो साइजको हेर्नुहोस्, हावाले चाहिँ तपाईँको यहाँबाट चाहिँ डिट्याच गरेर लगेपछि लामो समय चाहिँ के हुन्छ त, एयरमा सस्पेन्ड गर्छ क्या, सस्पेन्सन है। अनि त्यसपछि अर्को आउँछ तपाईँको साल्टेसन। योभन्दा ठुलो साइजको तपाईँको चाहिँ नि यसरी ट्याक्कै यहाँ डिट्याच गरेपछि बाउन्सिङ गरेर जान्छ है, त्यसलाई साल्टेसन भनिन्छ। त्यसपछि तपाईँको बिगर चाहिँ तपाईँको के हुन्छ त, रोलिङ भएर जान्छ ग्राउन्डमा, त्यसलाई सर्फेस क्रिप भन्छ। So suspension, saltation and the surface creep are the three types of the soil movement due to the wind erosion। अब यो त भयो इरोजनको हामीले ब्रिफ रिक्याप गरेको अवस्था। अब ओक्याट भन्ने तपाईँहरूले सुन्नुभयो होला। यो ओक्याट भनेको के हो त? ओल्ड तपाईँको conservation, World Overview of Conservation Approaches and Technologies। अब के हो त है, ओक्याट भनेको के हो त? यो विषयवस्तु हामीले अलिकति छलफल गर्छौँ। ओक्याट, अब यसलाई अघि मैले भनिसकेँ, World Overview of Conservation Approaches and the Technologies। अब it is a global network of specialist working in the field of the sustainable land management। It is a framework for knowledge management and decision support for sustainable land management। It was established in 1992। भनेको विश्वभरिको तपाईँको चाहिँ नि ल्यान्ड म्यानेजमेन्ट है, खास गरी सस्टेनेबल ल्यान्ड म्यानेजमेन्ट को प्र्याक्टिसहरूलाई, गुड प्र्याक्टिसहरूको डकुमेन्टेसनको लागि बनेको चाहिँ यो नेटवर्क हो है, ओक्याट भनेको। Its vision is that land and the livelihoods are improved through sharing and enhancing knowledge about the sustainable land management। यसको भिजन के हो त? Land and the livelihoods are improved through के मार्फत त? Sharing and enhancing knowledge about the sustainable land management। Its mission is to support innovation and decision making in sustainable land management by global network, standardized tools and the methods, global knowledge base and the capacity building। यसरी तपाईँको यसको मिसन भनेको, यसको एप्रोच के हो त? ग्लोबल नेटवर्क डेभलप गर्ने, स्ट्यान्डर्ड टुल र मेथडबाट चाहिँ तपाईँको चाहिँ प्र्याक्टिसहरूको डकुमेन्टेसन गर्ने, ग्लोबल नलेज बेस बनाउने र ग्लोबल क्यापासिटी बिल्डिङ गराउने है। अब मेन टार्गेट ग्रुपको हामीले कुरा गर्दाखेरि sustainable land management specialist at the field level है, पहिलो टार्गेट ग्रुप। त्यसमा चाहिँ including technical staff, extension workers, agriculture advisors, project implementers, sustainable land management specialist at the sub national level भनेको त्यो अन्तर्गत planners, project designers, decision makers and the researchers। त्यसै गरी SLM specialist at the regional।
Sir, हजुरको स्क्रिन सेयरिङ पज भएको छ कि सरेकै छैन?
ओहो है, कति बेर भयो, सुरुबाटै हो।
होइन, ओक्याटको डिफिनेसन वाला चाहिँ आएको छ कि इस्टाब्लिस।
त्यसपछि त्यसपछि चाहिँ समस्या आएछ। अब के भएछ यो, आफै आफै त्यस्तो भयो है यो। अहिले देखियो होइन त? अहिले देखियो?
देखियो सर, देखियो।
ठिक छ ल। यो के भएछ अघि?
त्यसपछि अब यसको मेन टार्गेट ग्रुपको मैले कुरा गर्दै थिएँ। यो ओक्याटको मेन टार्गेट ग्रुप भनेको एकदम ग्लोबल लेभलबाट तल तपाईँको चाहिँ नि फार्मरहरू सबै पर्छन् भन्न खोजेको हो। SLM specialist at the field level, SLM specialist at the sub national level, SLM specialist at the regional and the global level, ultimate target group and the beneficiaries भनेको को भयो त? किसानहरू भयो। भनेको land users and the public benefiting from more secure ecosystem services. अब यो ओक्याट पढ्दै गर्दा हामीले दुईवटा नेटवर्कहरूको बारेमा पनि जानकारी लिन आवश्यक हुन्छ। त्यो भनेको हिमक्याट र नेपक्याट है। अब यो हिन्दूकुश हिमालय रिजनको लागि फोकल पोइन्ट को छ त ओक्याट नेटवर्कको भन्दाखेरि इसिमड है। The Himalayan Conservation Approaches and the Technologies HIMCAT network was created as an offspring of the global OCAT initiative, a virtual platform set up to enable its members and other SLM specialists from across Southeast Asia to share their information and knowledge on sustainable land management भनेको तपाईँको एसियन कन्टेक्स्टको लागि है बनाएको यो नेटवर्क भनेको के भयो त? हिमक्याट भयो। त्यो चाहिँ offspring of the global OCAT initiative भयो। अब अझ नेपालको लागि तपाईँले हेर्नुभयो भने नेपक्याट बनेको छ है। Nepal Conservation Approaches and Technologies NEPCAT was set up under the HIMCAT in 2006, specially as a platform for sharing experiences from Nepal on soil and the water management and natural resource management in general. अब हामी यसको आउटपुटतिर जान्छौँ होइन त। ओक्याटको के हो त? यसले चाहिँ तपाईँको गुड प्र्याक्टिसको डकुमेन्टेसन कसरी गरेको छ त? ल हेर्नुहोस् त। अब यस्तो टेक्नोलोजीहरू चाहिँ डकुमेन्टेसन भएको छ है। Improved cattle shed for urine collection है, improve terraces, legume integration, organic pest management, low cost drip irrigation, improved compost preparation, better quality farm yard manure through improved decomposition, improved farmyard manure through sunlight, rain and the runoff protection, traditional irrigated rice terraces, landslip and stream bank stabilization, rehabilitation of degraded communal grazing land, gully plugging using check dams. 15मा गएर system of rice intensification SRI, 16मा black plastic covered farmyard manure भनेको यसमा चाहिँ फार्म लेभलमा तपाईँको चाहिँ नि ल्यान्ड म्यानेजमेन्टको लागि गुड प्र्याक्टिसहरू के हुन् त होइन, एकदम माइन्युट खालका प्र्याक्टिसहरूलाई पनि यसले एकदमै राम्रोसँग चाहिँ प्रस्तुत गरेको छ। एउटा चाहिँ नलेज ब्याङ्क नै बनाएको छ है। यसको हामी इन्डिभिजुअलको पनि यसको स्याम्पल हामी अहिले अध्ययन गर्छौँ। त्यसै गरी drinking water quality improvement through conservation measures, rooftop rain water harvesting system, polypit nursery, low cost micro sprinkler irrigation, plastic line conservation pond, cultivation of fodder and grasses, urine application through drip irrigation for bitter gourd production. अब यस्ता खालका गुड प्र्याक्टिसहरू। ल अब हामी अलिकति केही प्र्याक्टिसहरूको बारेमा पनि कसरी डकुमेन्टेसन गरेको छ भन्ने खालको। अब योलाई हेर्नुहोस्। अब यो improve cattle shed for urine collection, मूत्र सङ्कलनको लागि सुधारिएको गोठ। अब यसमा ल हेर्नुहोस् त, युरिन कलेक्सन च्यानल। जस्तो अब यहाँ तपाईँको हेर्नुहोस्, अब यो च्यानल डेभलप गरेँ नि त यसमा होइन, यो र collected urine in plastic vessel. अब यसलाई लगेर तपाईँको चाहिँ प्लास्टिक भेसलमा चाहिँ यसरी ट्यापिङ गर्ने होइन, र यसलाई त फार्मल्यान्डमा चाहिँ लिक्विड म्यानर अर्ग्यानिक पेस्टिसाइडको रूपमा प्रयोग गर्न सकिन्छ नि त। यो एउटा के भयो त, एउटा टेक्नोलोजी भयो क्या यो है, लोकल टेक्नोलोजी भयो भनेको it is suitable for the replication भन्न खोजेको हो क्या है, त्यो भयो। इम्प्रुभ टेरासेस ल हेर्नुहोस् त, अब इम्प्रुभ टेरासेसको लागि त के छ त हेर्नुहोस्। अब यो हामीले राइजरमा हेऱ्यो भने ग्रासहरू लगाएको नि, खाली छोड्यो भने त इरोजन हुन्छ होइन। Overview of improved terraces with soil and water conservation grasses on riser margins. Maize was the major crop before the terraces were improved. Now vegetables and rice are grown. Right, Napier grass along the margins of an improved terrace riser. हेर्नुहोस्, नेपियर यसरी लगाएको छ, गरा सुधार गरेको छ है। अब यो डाउनलोडेबल डकुमेन्ट छ होइन। ओक्याट नेपक्याटको टेक्नोलोजीहरू चाहिँ तपाईँहरूले वेबबाट फ्रिली एभाइलेबल छ यो डाउनलोड गरेर यसको डिजाइनहरू पनि यसको फ्याक्ट सिटै छ है। मैले अगाडिको पार्ट मात्रै देखाएको छु। प्रत्येक टेक्नोलोजीको फ्याक्ट सिट छ, त्यसलाई तपाईँहरूले डाउनलोड गर्नुहोस्। मसँग पनि सम्भवतः छ, म त्यो सेयर गरौँला। त्यसै गरी लेगुम इन्टिग्रेसन है, integration of leguminous crops as intercrops on the terrace risers as relay crops. Legumes here peas use as relay crop, राइटमा चाहिँ legumes here pigeon pea on the terrace risers है यो। त्यसै गरी अर्ग्यानिक पेस्ट म्यानेजमेन्ट भयो है। Crop spread exclusively with botanical pesticides. Different plants soaked in cattle urine for later use as botanical pesticide. भनेको केमिकल प्रयोग नगर्ने है, लोकल तपाईँको चाहिँ प्लान्टहरू युज गरेर पेस्ट म्यानेजमेन्ट गर्ने। त्यसै गरी low cost drip irrigation and irrigation system which allows the slow and the precise delivery of the water to crops. जस्तो जहाँ पानीको चाहिँ तपाईँको समस्या छ है, त्यो ठाउँमा थोपा थोपाको पनि के हुन्छ त महत्त्व हुन्छ होइन। त्यो हिसाबले चाहिँ लो कस्ट ड्रिप इरिगेसन यो पनि के हो त एउटा टेक्नोलोजी भयो है। इम्प्रुभ कम्पोस्ट प्रिपेरेसन, अब यसमा के गरे भने त भन्दाखेरि compost pit covered to protect from the rain and the direct sunlight. अब यसमा कम्पोस्ट पिटको माथि छानो हाले जसले गर्दाखेरि रेन सनलाइटको इफेक्टबाट बचाउन सकियोस् होइन। अर्को तपाईँको राइटमा हेर्नुहोस् त, simple compost pit covered with a plastic sheet and the leaf litter. यसरी सुधारिएको चाहिँ नि कम्पोस्ट मल निर्माण गर्ने, यो पनि एउटा गुड प्र्याक्टिस भयो। त्यसै गरी better quality farmyard manure through improve decomposition, collection and the proper storage of farmyard manure in heaps or pits. भनेको ह्यापाजाली त्यसलाई चाहिँ राख्ने होइन कि पिट बनाएर राख्ने। तपाईँको अब डिकम्पोजिसन हुन बाँकी भएको पनि क्रमशः डिकम्पोजिसन हुन्छ होइन। त्यो भयो इम्प्रुभ डिकम्पोजिसनको लागि चाहिँ यसरी राखिन्छ। Improve farmyard manure through sunlight, rain and the run off protection. अब मलको जुन चाहिँ तपाईँको क्वालिटी छ नि है, न्युट्रिएन्ट्स, त्यसलाई बचाउनको लागि चाहिँ यो गरेको हुन्छ है। घाम, भलपानी र बलेनीबाट बचाई निर्माण गरिएको राम्रो गुणस्तरको गोठे मल। Traditional rice irrigated rice terraces, level bench terracing है यसमा। र राइजरमा के गर्ने त, राइजर चाहिँ तपाईँको प्रोटेक्सन गर्नु पर्यो, ग्रासहरूबाट चाहिँ यो इरोजन हुनबाट बचाउनु पर्यो है, त्यो भनेको हो। त्यसै गरी landslip and stream bank stabilization, त्यसमा बायो इन्जिनियरिङ मेथड युज गर्ने, यो पनि के हो त सस्टेनेबल ल्यान्ड म्यानेजमेन्ट प्र्याक्टिस भयो एउटा है। त्यसै गरी rehabilitation of degraded communal grazing land भनेको हामीले बायो इन्जिनियरिङमा पढिसक्यौँ नि त है, विभिन्न टेक्निकहरू साइट बेस अनुसार हामीले युज गरेर कम्युनल ग्रेजिङ ल्यान्डको रिहेबिलिटेसन गर्नु पर्यो। Gully plugging using check dams, यो हामीलाई थाहा छ। सिस्टम अफ राइस इन्टेन्सिफिकेसन।
लेफ्टमा हेर्नुहोस् त, rice transplantation following the SRI method with young seedlings planted carefully and quickly to put minimum stress on the roots, planted singly to avoid root competition भनेको जस्तो ट्रेडिसनल्ली चाहिँ के हुन्छ त, एकदम मुठा मुठा एकदम तिन चारवटा पाँच सातवटा एकै ठाउँमा रोप्ने चलन पनि हुन्छ गाउँमा होइन। त्यो नगरिकन तपाईँको सिङ्गल रोपे पनि चाहिँ आउँछ है भन्ने हो यसको concept। A method for increasing the productivity of the rice by changing the management of the plant, soil, water and the nutrients. Planted at a wide spacing हेर्नुहोस् है त, to encourage greater root and the canopy growth. यसरी सिस्टम अफ राइस इन्टेन्सिफिकेसन। त्यसै गरी black plastic covered farmyard manure। अब के हुन्छ त तपाईँको ब्ल्याक प्लास्टिकले कभर गरेपछि त्यहाँ वार्मथ अथवा टेम्परेचर चाहिँ के हुन्छ त, मेन्टेन हुन्छ है, चिसो धेरै हुन पाउँदैन। त्यसले गर्दाखेरि माइक्रोबियल एक्टिभिटी, माइक्रो अर्गानिजम्सको एक्टिभिटी के हुन्छ त, बढी हुन्छ, डिकम्पोजिसनलाई त्यसले फास्ट गराउँछ है, त्यो भन्न खोजेको हो। Drinking water quality improvement through the conservation measures, पानीको स्रोतको चाहिँ संरक्षण गर्नु पर्यो। Rooftop rain water harvesting system, आकाशे पानीलाई यसरी चाहिँ तपाईँको चाहिँ वाटर हार्भेस्टिङ गर्ने है रुफबाट र सङ्कलन गरेर यसलाई चाहिँ ड्रिङ्किङको लागि, इरिगेसनको लागि प्रयोग गर्न सकिने भइयो। त्यसै गरी पोलिपिट नर्सरी, यसरी तपाईँको चाहिँ नि पिट खनेर त्योभित्र चाहिँ नि नर्सरी र माथि प्लास्टिकले छोपेपछि वार्मथ पनि मेन्टेन हुने भयो है। यसबाट हेल्दी तपाईँको चाहिँ सिडलिङहरू प्रोडक्सन गर्न सकिन्छ। Low cost micro sprinkler irrigation, पानीको चाहिँ तपाईँको सिँचाइ गर्दाखेरि रुट जोनभन्दा तल गयो भने त पानीको क्वान्टिटी त चाहिँ बढी चाहिन्छ नि त, पानीको अभाव भएको ठाउँमा त्यो राम्रो हुँदैन है। हामीलाई त क्रपलाई चाहिने त रुट जोनसम्म नै हो मेन त होइन, त्यसले न्युट्रियन्ट्स चाहिँ माथि लिनु पर्यो। त्यो भएर यसले चाहिँ तपाईँको पानीको चाहिँ बचाउ गर्छ है फोहोरा सिँचाइले। Plastic lined conservation pond to store irrigation water, plastic lined है, लो कस्ट हो यो तपाईँको चाहिँ। यसमा अब पानीको चाहिँ इन्फिल्ट्रेसन हुन पाउँदैन है, पानीको बचत हुने भयो। Cultivation of fodder and the grasses, यो खास गरी एग्रोफोरेस्ट्री को चाहिँ crop, tree component, livestock बिचको इन्टरेक्सन होइन, त्यो एउटा एउटा फार्मिङ सिस्टमको डाइनामिक्सलाई मेन्टेन गर्ने भन्ने हो। Urine application through drip irrigation for bitter gourd production. Application of the cattle urine through the drip irrigation technology to provide constant flow of the fertilizer to the bitter gourd. Bitter gourdलाई चाहिँ त्यो अहिले हामीले कलेक्सन गरेको देखाएको थियौँ नि, हो त्यो युरिनलाई चाहिँ नि ड्रिप इरिगेसनबाट सप्लाई गरेपछि न्युट्रिएन्ट चाहिँ पाउने भयो है। र अब यो ओक्याट.नेटबाट हामी अरू जानकारी लिन सक्छौँ। यसलाई तपाईँहरूले अझ बढी एक्सप्लोर गर्नुहोला। यो फ्याक्ट सिटहरू छ, त्यसको बारेमा चाहिँ प्रत्येक टेक्नोलोजीको बारेमा चाहिँ बढी जानकारी लिन सकिन्छ।